मेरो कमजोरीमाथि कसैले मलाई खेलवाड गर्दैछ है, त्यो कमजोरीको खेलवाड गर्न नदिउँ अरूलाई, किनकि मसँग लिमिटेड टाइम छ यो पृथ्वीमा। यो पृथ्वीमा भएको लिमिटेड टाइमलाई चाहिँ अरूको खेलौना बनेर, अरूको भर्याङ बनेर, अरूको चाहिँ उपभोगको वस्तु बनेर म बिताउन चाहन्न जीवन। तर म के मिसन लिएर धरतीमा जन्मेको त्यो मिसन चाहिँ पुरा गरेरै छोड्छु भन्ने कुरा बुझ्नको लागि पहिला म को हुँ भन्ने कुरा चिन्नु पर्यो।
पहिचान चाहिँ कसरी गर्ने?
दिनमा कम्तीमा 5 मिनट सारा चिजहरूबाट मुक्त भएर, कम्तीमा यो तपाईँलाई जे जे चिजले डिस्ट्र्याक्ट गरेको छ नि, भुलाएको छ नि, त्यो चिजलाई एक ठाउँ थन्क्याएर हावा चल्ने शान्त ठाउँमा उभिएर एकपटक सोच्नुहोस्, म किन जन्मेँ होला, म भित्रको पावर के, म भित्रको विकनेस के, मेरो जन्मको कारण के हो। एउटा मिसन त पक्कै छ क्या तपाईँसँग, किनकि एउटा गर्भमा कुनै एउटा नयाँ बच्चा आउनको लागि पनि करोडौँ शुक्रकीटहरूसँग लडेर एउटा शुक्रकीटले विजय प्राप्त गर्छ। यदि तपाईँ सेलेक्टेड मान्छे होइन भने, सेलेक्टेड प्राणी होइन भने त्यो बाँकी करोडौँहरू पनि त तपाईँसँगै गर्भमा आउनुपर्ने होला। तपाईँ सेलेक्टेड मान्छे हो, गर्भैदेखि जितेको मान्छे हो तपाईँ। गर्भैदेखि जित्नुको कारण तपाईँ यहाँ मिसनमा आउनुभएको हो। त्यो मिसन चिन्नको लागि कम्तीमा दिनमा 5 देखि 10 मिनट शान्त ठाउँमा बसेर आफूलाई डिस्ट्र्याक्ट गर्ने चिजहरूबाट दूर रहेर आफ्नो बारेमा सोच्नुहोस्। दुनियाँले के खाएछ, कहाँ लाएछ, के घुम्न, कहाँ घुम्न गएछ, के चाड मनाएछ, के बोलेछ, यतातिर नजानुहोस्, त्यो उसको कुरा हो। आफू चाहिँ के लाउनुपर्छ, के सोच्नुपर्छ, कसरी जिउनुपर्छ, यो सोच्नतिर समय लगाउनुहोस् त। हेर्नुहोस्, 365 दिनमा 5-5 मिनट मात्र लगानी आफ्नो लागि गर्नुभयो भने त्यो 366औँ दिनमा तपाईँ अर्कै मान्छे हुन्छ, चिनिसक्छ।
चिनिसक्छ।
त्यति दिन पनि लाग्दैन। अझ राम्रो गुरुको गाइडेन्स तपाईँले पाउनुभयो भने त अझ तपाईँ छिट्टै आफू को भन्ने चिन्न सक्नुहुन्छ। आफू को भन्ने चिन्नु भनेकै आफू को होइन भन्ने चिन्नु हो नि त।
जिन्दगी त्यसैमा छ।
बास, जिन्दगी जिउने सरल तरिका यही हो। तर यतिको समय चाहिँ निकाल्न सक्नु पर्यो साथीहरूले। जे चिजमा तपाईँले समय दिनु हुँदैन त्यो चिजमा समय नदिनुहोस् क्या, किनकि हामीसँग जीवन एकदम छोटो अवधि छ। यो अवधिलाई तपाईँ जे होइन त्यो बन्नको लागि यो अवधिलाई खर्च नगर्नुहोस्, यो ऊर्जालाई खर्च नगर्नुहोस्। तर जे हो त्यो बन्नको लागि चाहिँ यो ऊर्जालाई भरपुर 100% खर्च गर्नुहोस्। खर्च होइन, लगानी गर्नुहोस्। र एउटा गतिलो मान्छे बनेर दोस्रो पुस्तालाई, भावी पुस्तालाई एउटा म्यासेज छोडेर मात्र यो धरतीबाट बिदा लिनुहोस्। जन्मिनु भयो, जिउनु भयो, मर्नु भयो, यो त सबैले यस्तो गर्छ। यो सामान्य किरा फट्याङ्ग्रा जस्तो जिन्दगी हो नि यो त। जो सन्तुष्ट छ नि त्यो धनी हो। उसँग शरीरको अङ्ग कम भए पनि, उसँग शिक्षा कम भए पनि, उसँग धन कम भए पनि त्यो मान्छे सन्तुष्ट छ भने त्यो धनी हो। आज सबसे धनी भन्ने मान्छेहरू पनि सन्तुष्टिको खोजीमा छ। सबै चिज छ, एउटा फोन डायल गरेको भरमा सब चिज आइपुग्छ, रिमोट डायल गरेको भरमा उसका वरिपरि सबै चिज हुन्छ, तर ऊ सन्तुष्ट छैन। के के हो के के हो पुगेको छैन भन्छ। त्यो धनीहरू पनि सन्तुष्टि खोजीमा फेरि त्यही धनहरू बेच्छ क्या, त्यो धनहरू बाँड्छ क्या उसले। हिजो सन्तुष्टि पाइन्छ भनेर धन कलेक्सन गर्यो, अब सन्तुष्टिकै लागि धन फेरि उसले बाँड्न थाल्छ, दान गर्न थाल्छ। आखिरमा त यो सुख अनि सन्तुष्टि नै धनभन्दा माथि रहेछ नि त।
यो खास सन्तुष्टि चाहिँ छ कहाँ?
सन्तुष्टि पहिलो कुरा धन कमाउनु पर्छ भन्ने सिर्जना कहाँबाट भयो? सन्तुष्टि त्यहीँनिर छ। धन कमाउनु पर्छ भन्ने पनि त एउटा हाम्रो सोचबाट सिर्जना भएको होला नि त। सन्तुष्टि पनि सोचमै छ। भनेपछि जहाँबाट प्यासको सिर्जना भयो तृप्ति पनि त्यहीँनिर छ क्या विनोदजी। त्यसकारण तपाईँले पहिला आफ्नो रुट हेर्नुहोस् क्या, आफ्नो सृष्टि हेर्नुहोस्, आफू कहाँबाट आएको हेर्नुहोस्, टुङ्गिने त्यहीँ हो। उत्तरको खोजी प्रश्नभित्रै छ भन्छ नि।
र झुपडीबाट पनि, झुपडीमा पनि सन्तुष्टि मिल्छ भन्ने हो।
संसारको अधिकांश मान्छे त झुपडीमै छ त। ए केही मान्छे त हो महलमा, बढी त झुपडीमै छ नि।
त्यसो भए दुखी किन हुने?
हो, त्यो त मन हो नि त, मनै त हो। दुखी भएको र सुखी भएको मन हो, पीडा भएको मन हो, जलन भएको पनि मनमै हो। जस्तै एउटा यन्त्र मानव रोबोट कहिले पनि जलन हुँदैन नि, उसँग मनै छैन। मानवको जस्तो शरीर उसले लिएको छ, विज्ञानको प्रविधिको चमत्कारले गर्दा उसँग कति मानवले गर्न नसकेका गुण उसँग छ, तर पनि ऊ मानव बन्न सक्दैन नि, किनकि उसँग मान्छेसँग भएको चेतना छैन, मन छैन।
छैन, मन छैन।
उसलाई कसैको उसको मालिक मरेकोमा दुःख हुँदैन, दुर्घटना भएकोमा उसलाई कुनै पीडा हुँदैन, भूकम्प आयो उसलाई भाग्नुपर्छ भन्ने छैन, या सचेत हुनुपर्छ भन्ने छैन।
तर मान्छेलाई एभ्री चिजले असर गर्छ, किनकि प्रकृतिको हरेक चिजले मान्छेलाई किन असर गर्यो भन्दा हामी प्रकृतिकै एउटा हिस्सा हो। त्यसकारण हामीलाई यो हिस्साको, हामी पनि एउटा हिस्सा भएको भएर प्रकृतिका हरेक गतिविधिले हामीलाई असर गर्छ।
तपाईँले मनसँग जोड्दाखेरि अथवा त्यो सुरुको बिन्दुदेखि नै प्रश्नसँगै उत्तर भन्नुभएको छ नि होइन?
पनि सँगै आउँछ
यो मनसँग धनले पनि सार्थकता दिँदैन, किनकि सुरुको बिन्दुमा झोपडी मात्रै होइन, गुफामा मानिसहरूले जिन्दगी बिताइरहेका थिए, त्यो जिन्दगी पनि मानिसहरूलाई ठिकै लाग्थ्यो होइन? तर आज मानिसहरू सहरको कोलाहल होइन, त्यो विकट बस्ती, ती डाँडाकाँडा खोज्दै अहिले भौतारिने स्थिति छ नि। त्यसमा के धन र मनको अनुन्याश्रित सम्बन्ध बनेन कि के छ यसमा?
अब हामी कुन युगमा बाँच्दैछौँ भन्ने कुरा पनि मेजर इस्यु हो, मेजर कुरा हो। तपाईँ जुन गुफा युगको कुरा गर्दै हुनुहुन्छ, ढुङ्गे युगको कुरा गर्दै हुनुहुन्छ, त्यो परिवेश अर्कै थियो। आज मान्छेको आवश्यकताको भण्डार विशाल भइसकेको छ। अब उसलाई ती आवश्यकता पुरा गर्नको लागि एक्स्ट्रा इफोर्ट लाउनु पर्नेछ। आज कति मान्छेहरू एउटा काम गरेर आफ्नो आवश्यकता पुरा गर्न सकिरहेको छैन, मल्टिटास्किङ भइरहेको छ, बहुआयामिक हुनु जरुरी छ। भनेपछि किनकि हाम्रो आवश्यकताहरू, चाहनाहरू वृद्धि हुँदै गयो होइन। कति मान्छेको त बनी बनाऊ चाहनाहरू छ, आवश्यकता भन्दा पनि आवश्यकता एउटा हुन्छ मान्छेको जीवनको, चाहना चाहिँ विशाल हुन्छ क्या। त्यो चाहनालाई उसले रोक्न सकेन भने फेरि उसले त्यसैलाई आवश्यकता ठान्छ र त्यो पूर्ति गर्नमै ऊ जीवन बर्बाद गर्छ उसले। हेर्नुहोस् है, त्यसकारण सम्पत्तिले, धनले चाहिँ हामीलाई ती आवश्यकता र चाहनाहरू पूर्ति गर्नलाई सहयोग गर्छ। हेर्नुहोस् है, तपाईँलाई कुनै एउटा भौतिक चिज चाहियो, मोबाइल चाहियो या टेलिभिजन चाहियो या कुनै फर्निचर चाहियो, अब तपाईँले मन लगाएर मात्र त हुँदैन, धन लगाउनुपर्छ, धन त आर्जन गर्नुपर्छ, त्यो धनको लागि तनलाई फेरि त्यहाँ प्र्याक्टिकल्ली लाउनुपर्छ। भनेपछि धन चाहिन्छ, तर चाहना र आवश्यकताहरू छुट्याउन सक्यो भने धनको सदुपयोग गर्न सकिन्छ।
जिन्दगी त्यहीँभित्र छ,
जिन्दगी त्यहीँभित्र छ हेर्नुहोस्। तर हामीले आवश्यकता र चाहना चाहिँ छुट्याउन सक्नु पर्यो। तपाईँको आवश्यकता के, चाहना के त? कतै मैले जे चिज हो नै एकदम चाहिन्छ भनेर किनिरहेको चिजहरू त्यो मेरो मनको चाहना मात्र हो कि त्यो चाहेको चिज होइन कि? मेरो धनको म्याक्सिमम पार्ट चाहिँ चाहना पुरा गर्न खर्च भएको छ कि आवश्यकता पुरा गर्न खर्च भएको छ? यो कुरा ब्यालेन्स गर्न सक्नुपर्छ। तर मैले धन चाहिँदैन भनेको होइन, तर धन सन्तुष्टिको अन्तिम बिन्दु होइन नि त। सन्तुष्टिको अन्तिम बिन्दु त फेरि अघि भने नि सुख र सन्तुष्टि मन नै हो, मनलाई नियन्त्रणमै राख्नुपर्छ। तर म के पनि फेरि जोड्न चाहन्छु भने सन्तुष्टिले तपाईँलाई सुख चाहिँ दिन्छ, तर सन्तुष्टिले फेरि तपाईँलाई आलस्यपन पनि बढाउँछ। सन्तुष्टिले फेरि प्रगति रोक्छ है। जब मान्छे एउटा लेभलमा पुगेपछि अब पुग्यो भन्छ नि, त्यो भनेको उसको त्योभन्दा गर्न सक्ने सम्भावना त उसले त्यहाँ रोक्यो नि, विश्राम लियो नि त।
विश्राम लियो,
तपाईँसँग पावर त्योभन्दा बढी गर्न सक्ने छ होला, तर पुग्यो यार अब त भन्ने जब मनदेखि आउँछ नि त्यो कुरा, त्यसपछि फेरि तपाईँले थप गर्न सक्ने प्रगति रोक्छ।
तर
सन्तुष्टि लिने, तर सन्तुष्टि लिइसकेपछि फेरि प्रगति रोक्ने चाहिँ होइन, थप कार्य गरि नै राख्ने हो।
अहिले एउटा अर्को पनि के देखिएको छ भन्दाखेरि मानिसहरूलाई जति जति आविष्कारहरू भए ती सबै आविष्कारले पनि अधैर्य धेरै बनायो भन्ने छ नि।
हो, अधैर्य त बनाउँछ नि, मान्छेको मन हो नि त। मनमा जसले विजय प्राप्त गर्छ नि, संसारको विजेता त उही भन्छ नि त। आज दुनियाँमा त मनमा नियन्त्रण त कमै मात्र मान्छेले गर्न सकेका छन्। जसले तपाईँले याद गर्नुहोस्, तपाईँको छिमेकमा, तपाईँको वरिपरि जो मान्छेले आफ्नो मनलाई, आफ्नो चाहनालाई, आफ्नो इच्छालाई बन्द गर्ने होइन कि नियन्त्रण गर्ने क्या, त्यो नियन्त्रण गर्न सक्ने मान्छे जीवनमा खुसी हुन्छन्। यो बाटो होइन है, यति चाहिँ होइन है, यो चाहिँ होइन है, तर यो चाहिँ हो है भनेर छुट्याउन सक्ने र मनको वेगलाई नियन्त्रण गर्न सक्ने मान्छे, मनको दौडलाई नियन्त्रण गर्न सक्ने मान्छे धेरै खुसी हुन्छ जीवनमा। धन भएका, भौतिक सम्पत्ति भएका, धेरै पढेका मात्रै खुसी हुने होइनन्, मनलाई नियन्त्रणमा राख्न सक्ने मान्छे, कुन बेला मनलाई कहाँ लगानी गर्न सक्नुपर्छ, कुन बेला मनलाई रोक्न सक्नुपर्छ भनेर बुझ्ने मान्छे धेरै खुसी छन्।
त्यो खुसी खोज्न चाहिँ कहाँ जाने?
खुसी खोज्न मनमै जाने, मनको अभ्यास गर्ने, आफैभित्र पहिला आफूलाई चिन्ने।
आफैभित्र,
जस्तै एउटा सामान्य म कुरा गर्छु तपाईँलाई, यो धेरै गहिराइमा म जान्न चाहन्न, प्र्याक्टिकली कुरा गर्छु। जस्तै अब हामी मनको कुरा आइहाल्यो। आज दुनियाँमा धेरै मान्छे कहाँ दौडिरहेको छ भने नि विनोदजी, जे ऊ होइन त्यो बन्न दौडिरहेको छ कि जे ऊ हो त्यो त उसलाई थाहै छैन। एउटा यस्तो अभ्यास गरौँ कि हामी हरेक दिन अझ राम्रैसँग अभ्यास गर्ने हो भने आफूभन्दा सिनियर गुरुहरूसँग त्यसको क्लासै लिनु होला, म त्यो पनि अनुरोध गर्छु। पहिला तपाईँ को हो भन्ने कुरा चिन्नुहोस् क्या। Who am I, म को हुँ भन्ने चिनौँ। म को हुँ भन्ने चिन्न सक्यो भने म को होइन भन्ने पनि त चिन्न सक्यो नि। म को होइन भन्ने चिन्न सक्यो भने त्यो जे तपाईँ होइन त्यो चिजको लागि दौडधुप किन गर्ने?
जे म होइन त्यसका लागि दौडधुप गरेको सार्थक छैन।
किन गर्ने? किन जीवन त छोटो छ नि। यो छोटो जीवनका ऊर्जाहरू जे तपाईँ हुँदै होइन, जे तपाईँ बन्न सक्नै हुन्न त्यसको लागि किन लगानी गर्ने? तर जे तपाईँ हो त्यसमा चाहिँ लगानी गरौँ न जीवनलाई, बस।
अनि सार्थक बन्छ।
सामान्य उदाहरण, तपाईँ आँप होइन भने आँप बन्ने प्रयास नगर्नुहोस्। तपाईँ कागती हो भने कागती चाहिँ 100% बन्नुहोस् क्या। तपाईँ कागतीको महत्त्व बुझ्नुहोस्, मेरो महत्त्व कति रहेछ बजारमा, म कति रुपियाँमा बिक्न सक्छु, म होइन म के बन्न सक्छु त्यहाँसम्म जानुहोस्।
त्यो मिसावटवाला कागती
तर आँप बन्ने प्रयास नगर्नुहोस् कि तपाईँ आँपको बिउ होइन क्या। जेको बिउ तपाईँ हो त्यसलाई चाहिँ फलाउनुहोस्, फुलाउनुहोस्। आज दुनियाँमा मान्छेहरू जो आफू जे होइन त्यो चिजको दौडमा छ, जे हो त्यसको लागि त खोजी गर्ने फुर्सदै छैन। भएको थोरै फुर्सद समय पनि अब धनीमानीले बनाइदिएका एप्सहरू चलाउनमै बिजी भइहाल्यो।
बिजी भइहाल्यो।
धनीलाई त के छ र, आफ्नो एप्स बिकाउनु छ, गरिबलाई गरिबै बनाउनु छ। र गरिबलाई गरिब बनाइराख्नु भनेकै धनी सधैँ धनी हुनु हो नि त। तर हामीले त्यो बुझेका छैनौँ, धनीहरूको चलाखी हामीले बुझेका छैनौँ। त्यसकारण अधिकांश गरिब मुलुकका मान्छेहरू चाहिँ धनीले बनाइदिएका सुख सुविधाका चिजमा भुलेर झनै गरिब भएर बसे। धनी कहिल्यै गरिब हुनु परेन।
ध्यान केमा दिनु पर्यो त? जस्तो अहिले भने
ध्यान उन्नतिमा, प्रगतिमा, ग्रोथमा, जीवन बुझ्नमा। मैले भने नि सबभन्दा पहिला ध्यान तपाईँले आफू चिन्नमा दिनुभयो भने दायाँ बायाँ तपाईँले ध्यान दिनै सक्नुहुन्न, दिनै पर्दैन,
आफूलाई चिन्यो भने धनीहरूले बनाएका एपले पनि काम गर्दैन।
गर्दैन। किनकि तपाईँले जब आफू चिन्नुहुन्छ नि तब आफ्नो कमजोरी थाहा हुन्छ क्या तपाईँलाई। मेरो कमजोरी कसैले प्रयोग गर्दैछ भन्ने तपाईँलाई थाहा हुन्छ क्या, अनि मेरो क्षमता के भन्ने पनि थाहा हुन्छ। भनेपछि मैले मेरो समय त मेरो क्षमताको विकासमा पो लगाउने होला त। मेरो कमजोरीमाथि कसैले मलाई खेलवाड गर्दैछ है, त्यो कमजोरीको खेलवाड गर्न नदिउँ अरूलाई, किनकि मसँग लिमिटेड टाइम छ यो पृथ्वीमा। यो पृथ्वीमा भएको लिमिटेड टाइमलाई चाहिँ अरूको खेलौना बनेर, अरूको भर्याङ बनेर, अरूको चाहिँ उपभोगको वस्तु बनेर म बिताउन चाहन्न जीवन। तर म के मिसन लिएर धरतीमा जन्मेको त्यो मिसन चाहिँ पुरा गरेरै छोड्छु भन्ने कुरा बुझ्नको लागि पहिला म को हुँ भन्ने कुरा चिन्नु पर्यो।
पहिचान चाहिँ कसरी गर्ने?
दिनमा कम्तीमा 5 मिनट सारा चिजहरूबाट मुक्त भएर, कम्तीमा यो तपाईँलाई जे जे चिजले डिस्ट्र्याक्ट गरेको छ नि, भुलाएको छ नि, त्यो चिजलाई एक ठाउँ थन्क्याएर हावा चल्ने शान्त ठाउँमा उभिएर एकपटक सोच्नुहोस्, म किन जन्मेँ होला, म भित्रको पावर के, म भित्रको विकनेस के, मेरो जन्मको कारण के हो। एउटा मिसन त पक्कै छ क्या तपाईँसँग। किनकि एउटा गर्भमा कुनै एउटा नयाँ बच्चा आउनको लागि पनि करोडौँ शुक्रकीटहरूसँग लडेर एउटा शुक्रकीटले विजय प्राप्त गर्छ। यदि तपाईँ सेलेक्टेड मान्छे होइन भने, सेलेक्टेड प्राणी होइन भने त्यो बाँकी करोडौँहरू पनि त तपाईँसँगै गर्भमा आउनुपर्ने होला। तपाईँ सेलेक्टेड मान्छे हो, गर्भैदेखि जितेको मान्छे हो तपाईँ। गर्भैदेखि जित्नुको कारण तपाईँ यहाँ मिसनमा आउनुभएको हो। त्यो मिसन चिन्नको लागि कम्तीमा दिनमा 5 देखि 10 मिनट शान्त ठाउँमा बसेर आफूलाई डिस्ट्र्याक्ट गर्ने चिजहरूबाट दूर रहेर आफ्नो बारेमा सोच्नुहोस्। दुनियाँले के खाएछ, कहाँ लाएछ, के घुम्न, कहाँ घुम्न गएछ, के चाड मनाएछ, के बोलेछ, यतातिर नजानुहोस्, त्यो उसको कुरा हो। आफू चाहिँ के लाउनुपर्छ, के सोच्नुपर्छ, कसरी जिउनुपर्छ, यो सोच्नतिर समय लगाउनुहोस् त। हेर्नुहोस्, 365 दिनमा दिनमा 5-5 मिनट मात्र लगानी आफ्नो लागि गर्नुभयो भने त्यो 366औँ दिनमा तपाईँ अर्कै मान्छे हुन्छ, चिनिसक्छ।
चिनिसक्छ।
त्यति दिन पनि लाग्दैन। अझ राम्रो गुरुको गाइडेन्स तपाईँले पाउनुभयो भने त अझ तपाईँ छिट्टै आफू को भन्ने चिन्न सक्नुहुन्छ। आफू को भन्ने चिन्नु भनेकै आफू को होइन भन्ने चिन्नु हो नि त।
जिन्दगी त्यसैमा छ।
बास, जिन्दगी जिउने सरल तरिका यही हो। तर यतिको समय चाहिँ निकाल्न सक्नु पर्यो साथीहरूले। जे चिजमा तपाईँले समय दिनु हुँदैन त्यो चिजमा समय नदिनुहोस् क्या, किनकि हामीसँग जीवन एकदम छोटो अवधि छ। यो अवधिलाई तपाईँ जे होइन त्यो बन्नको लागि यो अवधिलाई खर्च नगर्नुहोस्, यो ऊर्जालाई खर्च नगर्नुहोस्। तर जे हो त्यो बन्नको लागि चाहिँ यो ऊर्जालाई भरपुर 100% खर्च गर्नुहोस्। खर्च होइन, लगानी गर्नुहोस्। र एउटा गतिलो मान्छे बनेर दोस्रो पुस्तालाई, भावी पुस्तालाई एउटा म्यासेज छोडेर मात्र यो धरतीबाट बिदा लिनुहोस्।
जन्मिनु भयो, जिउनु भयो, मर्नु भयो, यो त सबैले यस्तो गर्छ। यो सामान्य किरा फट्याङ्ग्रा जस्तो जिन्दगी हो नि यो त।